मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल श्रावण महिनाको 22 गते शुक्ल पक्ष द्वितीया तिथि मङ्गलबार। आज बिहान 5:29:53 सूर्योदय भयो भने साँझ 6:49:10 सूर्यास्त हुनेछ। तपाईँ यति बेला सेभेन स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य हेरिरहनु भएको छ। कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आजको तिथि, मिति तथा शुभ साइतको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। प्रथम राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि वैदेशिक रोजगारीको अवसर प्राप्त होला। धेरै समयदेखि रोकिएर रहेका कार्यहरू सम्पादन हुनेछन् भने पुरानो मित्र मिलनको पनि योग रहेको छ। यात्रामा सावधानी अपनाउनुहोला। वृष राशि, मनले आँटेको कार्यमा सफलता हात पर्नेछ भने नोकरीबाट सुखद परिस्थितिको आगमन होला। व्यापार व्यवसाय पनि राम्रै देखिन्छ। भगवान शिवको दर्शन गरी कार्यहरू अगाडि बढाउनुहोला। मिथुन राशि, व्यापार व्यवसायले समुन्नति विस्तार गर्ला। कृषिजन्य कार्यले पनि उन्नति नै गर्ला। पशु चौपायाबाट पनि फाइदा हुने योग रहेको छ। दिनको उत्तरार्धमा छोटो तर फलदायी यात्राको योग पनि रहेको देखिन्छ। कर्कट राशि, कर्कट राशि हुनेहरूका लागि अढाइया शनिको प्रभाव भएको हुँदा आजको दिन सामान्य नै देखिन्छ। दैनिक कार्यहरूमा सामान्य रूपमा अगाडि बढ्नेछन्। कहीँ कतै जाँदै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला। माल सामान हराउने सम्भावना रहेको छ। सिंह राशि, नोकरीमा ख्याति बढ्नाले समाजमा रवाफ झल्कनेछ। मनमा शान्ति, मुहारमा कान्ति छाउला। साँझपख हितैषीसँगको भेटघाटले मन फुरुङ्ग रहला। कन्या राशि, कन्या राशिका जातकलाई आजको दिन वैदेशिक रोजगारीको अवसर आउनेछ। नोकरीमा ख्याति कमाउन सकिनेछ भने सवारी दुर्घटना तथा दैनिक नराम्राहरू कम हुँदै जानेछन्। तुला राशि, कृषिजन्य कार्य तथा पशुपन्छी पालनले सन्तोष गर्ला। जग्गा जमिनको कार्यले आर्थिक मन्दी घटाउने प्रयत्नमा केही टेवा पुग्ने देखिन्छ। समग्रमा तपाईको आजको दिन सामान्य नै देखिन्छ। वृश्चिक राशि, आजको दिनमा जग्गा जमिनको कामबाट आर्थिक अवस्था मजबुत बन्न सक्ला। बौद्धिकताले पठन पाठनमा सफलता हात पर्ला। बाटो काट्दा होसियार रहनुहोला। धनु राशि, आज स्वास्थ्य क्षेत्रमा बिस्तारै सुधार र प्रगति हात पार्नाले मानसिक शान्ति मिल्नेछ। राजनीतिमा गरेको त्याग र तपस्याको उचित मूल्याङ्कन हुन नसक्दा थकित र दिक्क भएको महसुस हुनेछ। मकर राशि, अल्प विद्या प्राप्तिको योग छ। शनि, राहु र केतु प्रतिकूल रहनाले मनमा अशान्ति रहला। उपर्युक्त ग्रहको जाप र शान्ति गर्नाले अप्ठ्यारो टर्नेछ। शनि महाराजको उपासना तथा जाप गर्नुहोला। कुम्भ राशि, पापीय भावना निर्मूलतर्फ उन्मुख हुँदै जाला। धार्मिक गतिविधिमा केन्द्रित रहनेहरूका लागि दिन राम्रै मान्न सकिन्छ। सन्तानहरू स्वार्थी प्रवृत्तिका होलान्। संयमताका साथ अगाडि बढ्नुहोला। यसै क्रममा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि बौद्धिकताको वृद्धिले परीक्षा लगायत अन्य प्रतियोगिताहरूमा सफलता प्राप्त होला। सन्तान सुख पाइएला। धार्मिक आस्थाले मन शान्त र स्थिर बनाउला। भगवान शिवको दर्शन गरी गरिएको कार्यबाट अधिक लाभ हुने योग रहेको छ। हवस् त आजका लागि कार्यक्रम कुण्डली भाग्यबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईहरू केही काम गर्दै हुनुहुन्छ भने आफ्नो ग्रह अनुसार शान्ति र सतर्कता अपनाएर काम गर्नुहोला। राशिले जे जस्तो बताए पनि नित्य कर्म र शुभ कर्ममा कर्मरत रहनाले ग्रहजन्य दोष अवश्य कम हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।